घडीले रातको 10 बजेको सङ्केत गरिरहँदा काठमाडौँको त्रिभुवन विमानस्थलमा रामप्रसाद भुसालको छटपटी निकै बढेको थियो। उनी घरिघरि टोयलेट जान्थे र फर्केर नोकियाको मोबाइलमा औँलाहरू चलाइरहन्थे। उनी कति अधैर्य थिए भने सामान्य भलाकुसारी गर्दा समेत बेचैन भएको अनुभूत हुन्थ्यो। नहोस् पनि किन, 7 वर्षदेखि गुमनाम छोरो सरोज भुसाल मलेसियाबाट जेल जीवन मुक्तन गरेर फर्कँदै थिए। छोरो भेटिने खबर पाएसँगै उनी अर्घखाँचीबाट रात्रि बस चढेर दिउँसो काठमाडौँ आइपुगेका थिए र घाम अस्ताउनु अघि नै एयरपोर्ट पुगेर छोरो आउने बाटो हेरिरहेका थिए। छोराको लागि चप्पल र ढाका टोपी बोकेका उनी घरमा पत्नीसँग छोरो आइपुग्नै लाग्यो भन्दै खबर पनि गरिरहेका थिए। उता बुढी रोइरहेकी छे। हतारमै उनी हामीसँग गफिए। छोरो हराएदेखि रोएको रोयै छ। यो असारमा छोरो मलेसिया गएको 8 वर्ष लाग्छ। जेल परेको रहेछ, केही अत्तो पत्तो थिएन। मनोज गजुरेलले खबर गरेपछि थाहा पायौँ। पहिले पीरले आँसु झर्यो, अहिले खुसीले। 10 कक्षा पास गरेका छोरालाई 1,40,000 रुपैयाँ ऋण काटेर मलेसिया पठाएका रहेछन्। तर छोरो गएको 4 महिनापछि सम्पर्क टुटेछ। छोरो कहाँ गयो केही अत्तो पत्तो भएन। खोजी गरौँ त कहाँ गरौँ, नखोजौँ त मन गाँठो परिरहने। घन्टा, दिन, हप्ता, महिना गर्दै वर्षौँ बित्यो। छोरो फर्केर आएन, न केही खबर आयो। मरे बाँचेको अत्तो पत्तो भएन। झन्डै 8 वर्षपछि छोरो जेलमा रहेको र घर फर्काउन लागेको खबर सुने लगत्तै उनी छोरो भेट्ने हतारोमा काठमाडौँ हानिएछन्। जे नहुनु भइगयो, उनले एकै सासमा भने, छोरो फर्कियो त्यही ठुलो कुरा हो। तर मलेसियाबाट कैद मुक्तन गरेर फर्कने लस्करमा उनको छोरो मात्र थिएन, अरू 11 जना युवा अधबैँसे पनि थिए। मुडुलो टाउकोमा उनीहरू जसै एयरपोर्टमा अवतरण गरे, केही ग्लानी, केही लाज र त्योभन्दा बढी सन्तोषको भाव देखा पर्यो उनीहरूको अनुहारमा। कसरी फर्काइयो त उनीहरूलाई घर, यस विषयमा पनि कुरा गरौँ। मलेसियाको विभिन्न जेलमा कैद सजाय भुक्तान गरेका उनीहरूलाई पेनाङ जनउद्धार केन्द्रले घर फर्काउन सहयोग गरेका थिए। मलेसियाबाट जनउद्धार केन्द्रका अध्यक्ष केशु थापाले आवश्यक कागजात खर्चको व्यवस्था गरेर नेपाल फर्काएका हुन्। त्रिभुवन विमानस्थलमा उनीहरूलाई लिन हास्य कलाकार मनोज गजुरेल पुगेका थिए। उनै मनोज गजुरेलले फर्काएका नेपालीलाई बसोबास र आफन्तको जिम्मा लगाउने बन्दोबस्ती मिलाएका रहेछन्। कलाकार गजुरेल भन्दै थिए, थुप्रै नेपाली दाजुभाइ मलेसियाको जेलमा छन् भन्ने सुनेका थियौँ र केशु थापाको निमन्त्रणामा हामी त्यहाँ गएर उद्धारको लागि सहयोग गरेका हौँ। उनको भनाइअनुसार विभिन्न कारणले जेलमा परेका नेपाली युवाहरूले कैद सजाय भुक्तान गरिसकेपछि जुन दिन उनीहरूलाई सार्वजनिक गरिन्छ त्यही दिन घर फर्काउनु पर्ने हुन्छ। यदि सोही दिन फर्काउन सकिएन भने उनीहरू फिर्ती केन्द्रमै लामो समय बस्नुपर्ने हुन्छ। त्यही कारण सार्वजनिक गरेको दिन नै घर फर्काउनको लागि आवश्यक कागजात मिलाउनेदेखि पैसाको बन्दोबस्ती गर्नुपर्ने थियो। सोही कामको लागि सिस्नो पानी नेपालका तर्फबाट मनोज गजुरेल मलेसिया पुगेका थिए र फिर्ती केन्द्रमा रहेका दाजुभाइसँग भेट गरेका थिए। त्यहाँ 18 जना युवा वयस्क वृद्धहरू भेटे। उनले भने, त्यसमध्ये केही शारीरिक अवस्थामा एकदमै अशक्त पनि थिए, केही मानसिक रूपमा विक्षिप्त पनि थिए। उनीहरूलाई मलेसियाको जनउद्धार केन्द्रको सहयोग, दूतावासको कानुनी सहयोग र हाम्रो सिस्नो पानी नेपालको सामाजिक उत्तरदायित्व अन्तर्गत त्रिपक्षीय सहयोगमा घर फर्काउन सफल भयौँ। मलेसियाबाट नेपाल फर्काउनको लागि विभिन्न कागजात र कानुनी झन्झट छ। मलेसियाबाट केशु थापाको सहयोगमा कानुनी प्रक्रिया मिलाएर कैदीका आफन्त, कलाकर्मी, मलेसियामा बस्ने दाजुभाइबाट आर्थिक सहयोग जुटाएर उनीहरूलाई घर फर्काउन सम्भव भएको गजुरेलले बताए।
यो एउटा सुरुवात मात्र हो। अब यो अभियानलाई हामी निरन्तर अघि बढाउनेछौँ, गजुरेलले भने। तर यो विशुद्ध सेवाको भावबाट गइरहेको हो, प्रचार गर्ने वा पैसा जुटाउनको लागि कदापि होइन। हाल विदेशको जेलमा 300 बढी नेपालीले कैद सजाय भुक्तान गरिरहेका छन्। किन र कसरी जेल परेका रहेछन् त तिनीहरू, यस विषयमा पनि कुरा गरौँ आउनुहोस्। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नयाँ र ताजा जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गरी यस्तै घटनाहरू सँगै रहनुहोला। वैदेशिक रोजगारीमा गएर जेल सजाय भोगेर फर्केका युवाहरूसँग हामीले कुराकानी गर्यौँ। उनीहरूले आफूहरू नियतवश कुनै पनि काम बिगारेर जेल परेको नभई अन्जानमा र बाध्यतावश जेल परेको जिकिर गरे। 8 वर्ष मलेसियामा बिताएका र पछिल्लो 4 महिना जेल परेपछि घर फर्किएका पाँचथरका हरिदेवानले भने, नेपालबाट जुन काममा र जति सेलरी भनेर मलेसिया पुर्याइएको छ त्यति पैसा पाइँदैन। त्यही कारण अर्कै काम खोज्दै कम्पनी परिवर्तन गर्नुपर्ने बाध्यता हुन्छ। यसरी आफू जुन काम र जहाँ गएको हो त्यहाँ नगई अर्को काम गरेको भेटेमा त्यहाँ अवैधानिक मानिन्छ। यसरी परिबन्धले आफूहरू जेल परेको भनाई उनको थियो। नेपालका म्यानपावर कम्पनीले मासिक 1600 रिङ्गेट दिने भन्दै मलेसिया पुर्याएपछि 600 रिङ्गेट पनि पारिश्रमिक नदिएको उनीहरूले गुनासो गरे। एउटा काममा लगेको मान्छेलाई अर्कै काम गरेको पाइएमा पनि पुलिसले पक्रन्छ, झापाका दिलीप खत्रीले भने। त्यसरी जानी नजानी हामी नेपालीहरू फस्न पुग्छौँ। खासमा नेपालकै म्यानपावर कम्पनीले झुटो आश्वासन दिएर विदेश पुर्याउने, विदेश पुगेपछि लगानी समेत नउठ्ने भएकाले काम वा कम्पनी नै परिवर्तन गर्नुपर्ने बाध्यता हुने र यसरी काम वा कम्पनी परिवर्तन गर्दा यो अवैधानिक ठहरिने उनीहरूले बताए। धेरैजसो नेपाली त यसै बाध्यताले पक्राउ परेर जेल जीवन बिताइरहेका छन्, खत्रीले भने। अब यसमा कसको गल्ती भन्ने? यही प्रसङ्गमा एउटा कथाभित्रको पनि कथा। जेल जीवन कटाएर फर्किने युवाहरूको लस्करमा अर्का एक युवा पनि थिए, जसलाई व्हिलचेयरमा डोराइएको थियो। उनको टाउको र अनुहारभरि चोटै चोट थियो। उनी स्पष्टसँग सुन्न र बोल्न सकिरहेका थिएनन्। यसरी अर्धचेत अवस्थामा फर्किएका उनी भक्तबहादुर बुढाथोकी रहेछन्। मलेसिया पुगेको 6 महिनामै सवारी दुर्घटनामा परेका उनी राम्रो उपचारको अभावमा त्यसरी बेहाल हुन पुगेछन्। कम्पनीले स्थानीय इपो अस्पतालमा राखेर उपचार गराएका उनको स्थिति झन खराब हुँदै गएपछि अस्पतालबाटै उद्धार गरेर घर फर्काइएको रहेछ। बुढाथोकी तेह्रथुम निवासी रहेछन्। उनी जस्तै मलेसियामै भेट भएका कास्कीका पुर्खाधन राई पनि विक्षिप्त अवस्थामा छन्। उनलाई दिसा पिसाब गराउन समेत अरूको सहारा चाहिन्छ। पुर्खाधनलाई तत्काल नेपाल फर्काउन नसकिए पनि प्रक्रिया भने जारी राखिएको छ। उनीसँग भेट हुँदा मनोज गजुरेलसँग भनेका थिए रे, मर्ने डर होइन, अर्काको देशमा ज्यान जान्छ कि भन्ने चिन्ता हो। आजको भिडियो जसले अन्त्यसम्म हेर्नुभयो उसको मन पक्कै पनि बहले भरियो होला। कसको मन रुँदैन होला र आफ्नो जन्मभूमि छोडेर दुई चार पैसा कमाउला, परिवारलाई मिठो खुवाउला भनेर परदेश गएका हाम्रा नेपालीहरू अर्काको देशमा अङ्गभङ्ग भएर अथवा जेलभित्र कोचिएर रहँदा त्यो सम्झन पनि मन लाग्दैन त्यो क्षणहरू। आजको भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि जनाउनुहोला। हामी तपाईलाई यस्तै नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्दै जानेछौँ। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नयाँ ताजा अनि रोचक जानकारीहरू सँगै रहनुहोला। हामी अर्को अपडेटमा तपाईसँग फेरि भेट हुनेछौँ है त।